Welcome back, welcome back guys. Guys, हामी वर्ल्ड कपमा एउटा गेम न दुईटा गेम नखेल्दै हामी वर्ल्ड कपमा पुगिसकेका छौँ। This is completely crazy match guys, completely crazy. सबैजनाले केटा यतापट्टि hashtag Nepal in the chat guys, सबैजनाले hashtag Nepal in the chat guys. यतापट्टि हेर्नुहुन्छ भने युएईले जब युएईले हरायो सोमुवालाई, युएईले सोमुवालाई हराए लगतै, यस गाइज, युएईले सोमुवालाई हराए लगतै नेपाल पुगिसकेको छ विश्वकपमा। यस, जुन भारतमा हुनेवाला छ T20I world cup, त्यसमा चाहिँ Nepal officially, we are officially there. अब चाहिँ हामीलाई कुनै कसैले पनि हटाउन सक्दैन केटा हो। हामी चाहिँ अफिसियल्ली विश्वकपमा पुगिसकेका छौँ। नेपाल चाहिँ officially, Nepal completely crazily officially विश्वकप पुगिसकेका छ। नेपालले कुनै पनि खेल अब जित्नै पर्ने दबाब छैन विश्वकप पुग्नको लागि। लगातार दुईचोटि विश्वकप guys, everybody guys, hashtag Nepal the chat get our world कपमा। हामी वर्ल्ड कपमा यसपालि हामी सबैजना वर्ल्ड कपमा, सबैजनाले लाइक फलो सेयर दबाके ठोक्दो। सोमुवालाई चाहिँ सोमुवा त सबैजनाले चुटिहाल्यो होइन, तर जुन प्रकारले जापानले आज कुवेतसँग हार्यो र जुन प्रकारले सोमुवाले युएईसँग हार्यो, नेपाल चाहिँ यतापट्टि विश्वकपमा पुगिसक्यो केटा हो यार। यो लास्टको 5 ओभरमा युएईले कस्तो विधिको क्याच ड्रप गरेको यार, कति क्याच ड्रप गर्न सक्छन् यार यिनीहरू, I can't understand. अरे यार, क्याच ड्रप पनि नेक्स्ट लेभल गर्छन् यार guys, next level. I don't know किन क्याच ड्रप भइरहेको छ, तर जे भए पनि केटा हो उतापट्टि लास्टै धेरै नै मजा आएको छ, किनकि नेपाल पुगिसकेको छ विश्वकपमा र यो विश्वकपको यात्रा एकदम धेरै नै क्रेजी हुनेवाला छ गाइज, क्रेजी। Don't forget तपाईँको यतापट्टि, don't forget to subscribe, don't forget to like, because this match is going to be crazy. एकदम धेरै नै खतरा। नेपाललाई विश्वकप लगातार पुग्नुपर्ने थियो, हामी टेस्ट कन्ट्री बन्न सक्छौँ अब वर्ल्ड कपमा। यसपालिको जुन साउथ एसियामै हुँदैछ विश्वकप, साउथ एसियाको दुईटा कन्ट्री नेपाल र सरी इन्डिया र श्रीलङ्कामा जुनमा गेम हुँदैछ नि, हो त्यो ठाउँमा हुँदैछ गेम। र नेपालले श्रीलङ्कामा पनि अलरेडी खेलिसकेको छ डिफ्रेन्ट ग्राउन्डमा, तपाईँको त इन्डियाको त हेर्नुहुन्छ भने म्याक्सिमम ग्राउन्डमा खेलिसकेको छ र इन्डियाको र श्रीलङ्काको कुनै पनि ग्राउन्डमा गएर खेल्नको लागि नेपाललाई रोकावट हुनेवाला छैन। जसको मतलब के है दया, समझ रहे हो? नेपाल विश्वकपमा पुग्छ, नेपालले विश्वकपमा कुनै एउटा टेस्ट कन्ट्रीलाई हराउँछ। र यतापट्टि हेर्नुहुन्छ भने as per our expert sir, as per our अध्यक्ष, नेपालको क्रिकेट सङ्घको अध्यक्षको अनुसार चाहिँ नेपालको एउटा टेस्ट कन्ट्रीसँग, त्यो पनि इन्डिया, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, यो पाँचवटा टेस्ट राष्ट्रबाट चाहिँ एउटा राष्ट्रसँग चाहिँ हामी अफिसियल्ली सिरिज खेल्नेवाला छौँ एज पर क्यानको अध्यक्ष। मतलब क्रेजी गाइज,